यसलाई कसरी लिनुभएको छ तपाईँहरूले?
यस्तो पक्राउ पर्नुपर्छ, किनभने चाहे जोसुकै होस्, केपी ओली मात्रै नभएर देशमा आतङ्क फैलाउने र देशमा भ्रष्टाचार गरेर लुटपाट गर्ने त्यसमा संलग्न जति पनि छन् नि तिनीहरू चाहिँ तपाईँको सरकारले, अहिलेको सरकारले छानबिन गरेर चाहिँ कटघरामा हालेको चाहिँ त्यो एकदम राम्रो पक्ष हो, एकदम राम्रो लाग्यो ठ्याक, एकदम
कस्तो लाग्यो त फिल्मी शैलीमा गरियो नि त यो फिल्महरू तपाईँले हेर्नुहुन्थ्यो होला, त्यही शैलीमा भएन नेपालको काम।
एकदम
सुदन गुरुङ, बालेन शाहको यो एक्सन।
चाहना नै त्यही हो। हामी नेपाली जनताहरूले किन जिताएको हो त? त्यो यही काम गर्ला, भ्रष्टाचारहरूलाई पक्रेला, तपाईँको 76 जना जेनजी भाइहरूलाई मार्यो होइन, तानाशाही प्रविधिको सरकार हुँदाखेरि तिनीहरूलाई चाहिँ कटघरामा लिएर आएर छानबिन गर्ला भनेर त जनताहरूले भोट हालेर मतदान गरेर विजय गराएका हुन् त होइन र। अनि आज फेरि जनताहरूले रिजल्ट देखाइदिइसकेपछि सरकारमा भइसकेका पद सिनियर पोस्टमा भएका मान्छेहरूले छानबिनको लागि समातेर लग्दाखेरि चाहिँ यिनीहरूलाई टाउको दुखाउन पर्ने के थियो? रोड रोडमा हिँडेका मान्छेहरूलाई पिटिरहेछ, त्यसपछि त्यहाँबाट चाहिँ तपाईँहरू मिडियाकर्मीहरूलाई हातपात गरिरहेछ, अनि तपाईँको सरकारलाई टेरे छैन। हिजोको सरकार हो यो, जेनजीबाट उत्पन्न भएको सरकार हो। कसैले पनि चाहे काङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे माओवादी होस्, चाहे अन्य अरू दलहरू हुन्, अबका दिनहरूमा आगामी दिनहरूमा यो माइतीघर मण्डलामा आएर आन्दोलन गरेर हुनेवाला चाहिँ डराउने सरकार चाहिँ होइन अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टी, बुझ्नुभयो नि?
अब एमालेका कार्यकर्ताहरू एकदमै अराजक बन्दै गएका छन्, जसलाई भेट्यो कुटपिट गर्ने अवस्थामा छन् उनीहरू। के गर्नुहुन्छ तपाईँहरू घाइते जेनजीहरूको तर्फबाट तपाईँले त रासपाको समर्थक वा कार्यकर्ता पनि भन्नुभयो आफूले आफूलाई, के गर्नुहुन्छ तपाईँहरूले अब?
त्यो यस्तो है। हजुर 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 हजुर, यस्तो पार्टीगत हिसाबले कुरा गर्नु भन्दाखेरि पनि तपाईँको यिनीहरूले यदि अराजक ढङ्गले प्रस्तुत हुन्छन् भने हामी पनि फेरि पछाडि हट्दैनौँ। यो रियल कुरा हो। यो तपाईँको जस्तै एमाले, काङ्ग्रेस, माओवादी जति पनि छन् नि, यिनीहरूमा शीर्ष नेताहरूलाई छानबिन हुन जरुरी छ। यसमा चाहिँ टाउको दुखाउन चाहिँ पाइँदैन। कानुनमा सबैभन्दा ठुलो, देशमा कानुनभन्दा ठुलो कोही पनि छैन हो नि। अब अहिले राम्रो तपाईँका विज्ञ मान्छेहरू अहिले पदमा छन् होइन, अब उनीहरूले छानबिन गरिरहेछन्, यसमा चाहिँ ढुक्क हुनुपर्छ के, किनभने उनीहरूले यसमा चाहिँ रोक लगाउन मिल्दैन। किनभने उनीहरूले आफ्नो पार्टीको भयो यो भयो भनेर केही पैसामा अथवा केही कुरामा उनीहरूले सपोर्ट पाए भन्दैमा फाइदाको रूपमा हेरेर देशमा चाहिँ अशान्ति चाहिँ मचाउन मिल्दैन। 76 जना भाइ बहिनीहरूबाट बलिदान भएको कारणले गर्दाखेरि आज जनताले तपाईँको भनौँ न यत्रो परिणाम देखाइदिइसकेपछि किन आउन पर्यो, किन माइती घर नेपालमा तपाईँको फेरि द्वन्द्व किन मचाउनु पर्यो? र म गृहमन्त्री सुदनजीलाई पनि भन्न चाहन्छु यहीँबाट, तपाईँ हामी सहकार्य भएको मान्छे हो, तपाईँ डगमगाउन पनि पर्दैन, डराउनु पनि पर्दैन। र प्रधानमन्त्री, सामान्य प्रधानमन्त्रीज्यू बालेन्द्रज्यू र राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेज्यू, यसमा चाहिँ 2 इन्च पनि तपाईँहरू डराउनु पर्दैन र डराउनु पनि हुन्न। हामीलाई थाहा छ होइन, हामी नेपाली जनताहरूलाई थाहा छ। डराउने मान्छे भएको भए यत्रो तपाईँहरूलाई काण्ड गर्दा त्यही बेला डराउनुहुन्थ्यो होला। डराउनु हुन्न, डराउनु पनि हुन्न, हामीहरू छौँ। किनभने पार्टीगत हिसाबले उनीहरू आउँछन् भने हामी पनि पछाडि हट्नेवाला चाहिँ होइन। आज पनि त्यो तपाईँको अगाडि एमालेको कार्यमा हामी समावेश भएको थियौँ। हेर्ने क्रममा चाहिँ आउजाउ गर्दाखेरि चाहिँ ठ्याक्क भेट हुँदाखेरि तिनीहरूले तानाशाही प्रविधि गरे के हामी नागरिकहरूप्रति, बुझ्नु भएन, हातपात गरे, बुझ्नुभयो। जेनजी भाइहरूलाई र राष्ट्रिय स्वतन्त्र पार्टीका एक दुईजनालाई हातपात भयो होइन, यो हुनु भएन। यदि उहाँहरूले त्यही किसिमको चाहनुहुन्छ भने हामी पनि राष्ट्रिय स्वतन्त्र पार्टी पनि र जेनजी भाइहरू पनि कमी छैनौँ। हामीले एउटा म्यासेज ट्याग गरेर अथवा तपाईँको एउटा भनौँ न आवाज उठायौँ भने फेरि अनि के भिड्ने? त्यही भएर यसमा तपाईँहरूले जति सक्दो अन्त गर्नुहोस्, यो छोड्नुहोस्। तपाईँको तानाशाही प्रविधि चाहिँ भोलि कङ्ग्रेसको लागि समात्दाखेरि, माओवादीको लागि समात्दाखेरि एक एक चुज गरेर एक एक छानबिन गरेर सुदनजीले गर्नुहुन्छ र बालेन्द्रजीले गर्नुहुन्छ भन्ने हामी सब नेपाली जनताहरूमा आशा भरोसा छ।
जुनसुकै जस्तो सुकै अवस्थामा पनि सुदन गुरुङ र बालेन शाहलाई तपाईँहरूको सपोर्ट छ त्यसो भए?
एकदम हामी त पुरै हो भने नि, भदौको 23 र 24 गतेको आन्दोलनमा गोली खाएको हो के। अनि हामीले लिएर आएको सरकार हाम्रो उसबाट आएको हो नि त यो होइन, हाम्रो बलले आएको 76 जना भाइ बहिनीहरू मरेको कारणले शहीद भएको शहीदहरूले लिएर आएको हो नि त यो होइन। अनि फेरि पनि अहिले अराजक तत्त्वहरूले अझ अराजक तपाईँको स्वभावले देशमा अशान्ति फैलाउने चाहिँ यो कल्पना नगरे हुन्छ। आज देखियो 50-60 जना आएको थियो, त्योभन्दा त बढी तपाईँको पुलिस प्रशासनै थियो के। मलाई हाँसो लाग्यो के, मलाई यति हाँसो लाग्यो।
एमाले, काङ्ग्रेस, माओवादी कोहीले पनि आफ्नो दम्ब देखाउन छोडिदिए हुन्छ, केही हुनेवाला छैन। र गृहमन्त्रीलाई, सामान्य गृहमन्त्री र प्रधानमन्त्रीज्यूलाई के भन्न चाहन्छु भने तपाईँहरूले चाहिँ एक्सनमा आउन पर्यो। तपाईँहरूले यो अहिले जुन गृहमन्त्री सुदनजी हुनुहुन्छ उहाँले के गर्नु पर्यो भने तपाईँको आन्दोलनमा आउने क्रममा चाहिँ यिनीहरू जति पनि आइरहेछन् यिनीहरूलाई त्यो शैलीले होइन, कुन शैलीले के गर्नुपर्ने हो तपाईँहरूलाई राम्रोसँग थाहा होला होइन।
म एउटा क्वेसन सोध्छु ल तपाईँलाई। म एउटा क्वेसन सोध्न चाहन्छु। 23-24 गते भदौ 23-24 गतेको आन्दोलनमा काङ्ग्रेस एमाले सरकारको थियो त्यतिखेर, के तपाईँले काङ्ग्रेस एमालेलाई मात्रै आरोप देख्नुभयो, दोषी देख्नुभयो हत्यारा?
हजुर,
के यसमा अरू दल पार्टीहरू थिएन? राष्ट्रिय स्वतन्त्र पार्टीका पनि त शीर्ष नेताहरू त्यो आन्दोलनमा चाहिँ अगाडि बढेको देखेको थिएँ। के उनीहरू आन्दोलनमा आएका, हिंसामा सामेल भएका त्यस्ता नेताहरू के आरोपी होइन? आज बालेनको सरकार छ, रवि लामिछानेको सरकार छ, के काङ्ग्रेस एमाले मात्रै दोषी आरोपी हो त?
यस्तो हो नि, बिल्कुल हो, 100मा तपाईँको 100% दोषी हो। किन मान्छे मार्न पाइन्छ? नेपाली जनतालाई मार्न पाइन्छ? अझै तपाईँको यो के अरे संसद भवनमा रगतको टाटो सुकेको छैन। केपी ओली प्रधानमन्त्री थिएन, घरमा बाउ मुख्य भइसकेपछि बच्चाहरूलाई के भयो, घरको स्थिति के भयो भनेर त बाउलाई थाहा हुन्छ नि, मलाई थाहा छैन, मैले पठाएको होइन भन्न पाइन्छ, उम्किन पाइन्छ।
यदि काङ्ग्रेस एमालेको सरकार हुँदाखेरि गोली हानेर चाहिँ विद्यार्थीलाई मार्ने अपराधी हो भने रवि लामिछाने नकु जेल कारागारमा हुँदाखेरि जेल आगजानी गरेर 15,000 कैदीहरू अपराधीहरू जेलबाट चाहिँ हात हतियार लिएर भागेको त्यस्ता कैदीलाई साथ दिने चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेको पनि त हात देखियो नि त।
देशको गार्जेन भइसकेपछि उसको दायित्व तपाईँले
यसमा चाहिँ तपाईँहरू एक शब्द बोल्नुहुन्न।
नै
अनि जति 23-24 गतेको घटनामा चाहिँ आरोपी चाहिँ काङ्ग्रेस एमालेलाई लगाएर चाहिँ के अब यो नेपालको कानुन चाहिँ निष्पक्ष कानुन हो, बालेनको सरकारमा चाहिँ अब दोषीहरूलाई कारवाही गर्छ भन्दै गर्ने क्रममा चाहिँ अनि त्यो तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेताहरू चाहिँ त्यो आन्दोलनमा चाहिँ मुसिएका छन्, तिनीहरूको किन अनुसन्धान हुँदैन? तिनीहरूलाई किन कानुनको कटघरीमा उभ्याउनुहुन्न? यसको मलाई एन्सर चाहियो तपाईँबाट।
यस्तो सुन्नु, तपाईँले यो प्रश्न गर्दै गर्दा ठिक छ भन्न पाइयो, प्रश्न गर्न पाइयो होइन। राष्ट्रिय स्वतन्त्र पार्टीको को दोषी छ, कसलाई देख्नुभयो तपाईँले दोषी?
मनिष झा प्रत्यक्ष हामीले देखेको छु, हरि ढकाल प्रत्यक्ष देखेको छु, ज्वाला सङ्ग्रौला प्रत्यक्ष देखेको छु।
होइन होइन होइन, तपाईँले
तपाईँ यहाँ जान्न, अगाडि जान्न, तपाईँ पनि जान्न,
हजुर हजुर, नाइ यो तपाईँले गलत प्रश्न सोध्नुभयो। म यसको होइन, तपाईँले म यो होइन, यस्तो तपाईँले अदालतले सुन्नु न,
तपाईँलाई म प्रमाणसहित भिडियो देखाउँ? तपाईँलाई म प्रमाणसहित भिडियो देखाएँ भने तपाईँले के यस्ता पात्रहरूलाई कानुनको कटघरमा उभ्याउन सक्नुहुन्छ?
नाइ तपाईँले सुन्नु न, जनता सुन्नु, अदालतले तपाईँको अदालतले प्रुफ गर्यो रवि लामिछाने दोषी हो भनेर प्रुफ गर्यो। अनि तपाईँले के भन्नुभयो? नक्कु कारागारबाट भगा, सुन्नु, नाइ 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 म दिँदैछु, तपाईँले
होइन, हामी त मिडियाहरूले त सोध्ने काम हो, तपाईँले जवाब दिने हो। किन यहाँनिर प्रतिशोधको राजनीतिक भयो भनेर काङ्ग्रेस एमालेका पार्टीहरूले भनिरहेछ?
होइन, यस्तो तपाईँले नक्कु कारागारबाट भगायो भन्नुहुन्छ, भगाएको होइन। यदि रवि लामिछानेज्यू त्यहाँबाट निस्किनु थिएन भने उहाँ पत्र आइसकेपछि निस्किनु भएको, यदि निस्किनु थिएन भने तपाईँको त्यही रवि लामिछाने दाइको लाई ज्यानको खतरा थियो कि, बुझ्नुभयो?
कोबाट खतरा थियो?
तपाईँको थियो नि विभिन्न दलहरूका तपाईँको पार्टीमा थिए, तिनीहरूबाट तपाईँको कसले हो तपाईँको घुसपेट भएर रवि लामिछाने विरुद्ध लाएका होइनन् सबै।
खतरा त दीपक मनाङ्गेलाई पनि दिल्ली कारागारमा थियो नि। दिल्ली कारागारबाट कैदीहरू भाग्दै गर्दा त दीपक मनाङ्गे त भागेन, किन जेलमा बसिरह्यो त?
तपाईँले यस्तो तपाईँले रवि लामिछाने नाइ
रवि लामिछाने किन निस्किनु पर्ने अवस्था थियो के? रवि र दीपक मनाङ्गेमा के जमिन आकाश फरक हो त?
यस्तो दीपक मनाङ्गे दाई, म दाई नै भन्छु है, दाई नै भने, दीपक मनाङ्गे दाई र रवि दाईमा तुलना गर्न मिल्दैन। हेर्नु, तपाईँले तुलना नगर्नु, बुझ्नुभयो?
किन उहाँ पनि संसद हो नि, नेता हो नि, मन्त्री हो नि, तपाईँ चिन्नुहुन्न दीपक मनाङ्गेलाई?
नाइ सुन्नु सुन्नु, म चिन्छु, म राम्रोसँग चिन्छु उहाँलाई, मैले राम्रोसँग चिन्छु उहाँलाई, उहाँ के हो कस्तो हो भन्ने होइन। तपाईँले त यस्तो गर्नुभयो कि ठ्याक्कै केपी ओलीको सरकार हुँदाखेरि केपी ओलीले र गगन थापा काङ्ग्रेसको गठबन्धनको सरकार हुँदाखेरि यिनीहरूले एकदम खैरो गरेका थिए रवि दाईको, ठ्याक्कै त्यही किसिमले तपाईँले प्रश्न गर्नुभयो। तपाईँ अझै पनि भ्रममा हुनुहुन्छ। अहिलेको तपाईँको चुनावले देखाइदियो त नचिँदा, अहिले तपाईँको झन्डै दुई तपाईँको बहुमतै हो नि दुई।
दुई तिहाईको सरकार हो बालेनको रविको, हामीलाई थाहा छ।
सुन्नु सुन्नु, अनि जनताले यति विश्वास गरेर गराइसकेपछि तपाईँले अझै पनि यो प्रश्न गर्दा हजुरलाई नै दोहोरी हुनुपर्ने हो।
होइन होइन, हामी पत्रकारले क्वेसन गर्नु पर्छ क्या, पाइयो, तर तपाईँहरूले जवाब दिनु पर्यो नि त।
पाइयो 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 पाइयो।
निर्दोष हो भने निर्दोष भन्नु पर्यो।
यति मात्रै हो कि सुन्नु, यति मात्रै हो कि देशमा आतङ्क सिर्जना गर्ने तानाशाही प्रविधिको सरकारले गर्दा आज देश यहाँसम्म पुगेको हो। 76 जना मान्छे पनि मर्थेनन् यदि तानाशाही प्रविधि हुन्थेन भने। त्यसपछि कैयौँ जेनजी भाइहरू पनि घाइते हुन्थेनन्, त्यो मध्येको म पनि घाइते हो, बुझ्नुभयो? हामीमा अझै पनि रिस आक्रोश छ। यति भन्दै गर्दा होइन, भोलि यो सरकारले पनि त्यही किसिमको तानाशाही गर्यो भने हामी चुप लाग्दैनौँ, हामी कसैको झोले होइन। हेर्नु है, हामी सपोर्ट गर्छौँ त्यसलाई।
तर राष्ट्रिय स्वतन्त्र पार्टीको तपाईँ त कार्यकर्ता हो नि, सदस्य हो नि, अनि झोले होइन भनेर उम्किनु पाउनुहुन्छ तपाईँ?
कार्यकर्ता हो, सुन्नु, कार्य हो, नाइ नाइ त्यो होइन नि त, कस्तो कुरा गर्नु भएँ।
स्वतन्त्र कसरी स्वतन्त्र हुनुभयो?
उहाँको कामको लागि, उहाँको काम हेरेर हामीले सपोर्ट गरेको। भोलि केपी ओली र तपाईँका काङ्ग्रेसका शीर्ष नेताहरूको जस्तै व्यवहार गर्यो भने हामीले के राष्ट्रिय स्वतन्त्र पार्टीलाई संरक्षण गरेर राख्दैनौँ? हामी त्यो मान्छे होइन, हामी त्यो जेनेरेसनको मान्छे होइन कदापि पनि, बुझ्नुभयो?
अनि अघि तपाईँले स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टीको म सदस्य हो, नेता हो भनेर भन्नुभएको थियो, फेरि अहिले जिब्रो दुई जिब्रा नगर्नुहोस्, जिब्रो चबाएर नबोल्नुहोस्।
हो, म हो, दुई जिब्रे होइन। भोलि उसले गलत गर्यो भने राष्ट्रिय स्वतन्त्र पार्टीबाट पनि नराम्रो यस्तै तानाशाही प्रविधि भयो भने हामी संरक्षण गर्दैनौँ भनेको। मेरो एन्सर सुन्नु न पहिला।
मैले बुझेँ, तर तपाईँले क्लियर कुरा गर्नु पर्यो नि त, जनतालाई बुझाउनु पर्यो नि त। कहिले तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य हो, कार्यकर्ता हो, नेता हो भन्छ, अहिले फेरि म समर्थन होइन, नेता होइन, सदस्य होइन, म स्वतन्त्र हो भन्नुहुन्छ।
जनतालाई के भन्, सुन्नु, म हो, सुन्नु, त्यो होइन भनेको छैन। फेरि बिल्कुल तपाईँले गलत बोल्नुभयो, फेरि गलत होइन, मैले भनेको छैन।
के बोल्नुभएको तपाईँले? मिडियाको अगाडि बोल्नु भइरहेछ, घरमा बोलेको होइन यो।
मैले भोलि गलत गर्यो भने, भोलि त्यही तानाशाही प्रविधि भयो भने हामी सपोर्टर हुँदैनौँ भनेको हो के। तपाईँले यसरी बुझ्नु न।
ठिक छ, तपाईँ सपोर्टर हुँदैन, राम्रो सरकारको सपोर्टर गर्नुहुन्छ, हामी पनि राम्रो सरकारको सपोर्टर गर्छु।
राम्रो गर्यो भने सपोर्ट गरिन्छ, सुन्नु, राम्रो गर्यो भने सपोर्ट गरिन्छ, हेर्नु, नराम्रो गर्यो भने चाहिँ हामी सपोर्ट गर्दैनौँ कसैलाई, हामी बाउलाई पनि गर्दैनौँ के, बुझ्नुभयो नि? मैले भन्न खोजेको त्यो हो। हामी नेपाली जनताहरूलाई तपाईँको समृद्धि भओस् होइन, भ्रष्टाचार अन्त्य भओस्, देशमा सबै मान्छेहरूलाई रोजगारी मिलोस्, उतिखेरै होइन बिस्तारै त्यो माहौल फर्स्ट स्टेप देखाउन पर्यो, अगाडि बढ्न पर्यो के, त्यो चाहेको हामीहरूले। अहिले नेपाली जनताहरूले नै त्यही चाहेर तपाईँको नेपालभरि तपाईँलाई राष्ट्रिय स्वतन्त्र पार्टीलाई विजय गराएर पठायो नि, जनताले पठायो नि, यो स्वीकार्ने हो नि हो।
जनताले पठाएको हो, हामी मान्छु यो कुरालाई, स्वीकार्छु हामीहरू।
अब अनि फेरि यहाँ रोडमा आएर सुन्नु, रोडमा आएर तपाईँको फेरि आन्दोलन गर्नुपर्ने कारणै छैन के।
तर यहाँ सुन्नुहोस्, अर्को कुरा छ, तपाईँलाई म क्वेसन गर्न चाहन्छु। काङ्ग्रेस एमालेको सरकार हुँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीलाई प्रतिशोधको राजनीति गर्यो भन्यो, अहिले बालेन र रवि लामिछानेको सरकार छ, अहिले सरकारबाट एमाले र काङ्ग्रेस बाहिर छ, यो फेरि आलोको पैँचोको बदला त लिएको होइन?
प्रतिरोध होइन होइन होइन, त्यो बिल्कुलै होइन, छानबिन गरेको जेनजी होइन, यस्तो जेनजी भाइ बहिनीहरू मरे, यत्र भवनहरू जले हो, भवन त बनाउला मान्छे, त्यो जेनजी भाइहरू त आउँदैनन् नि।
अहिले सरकारमा हुने बित्तिकै बालेनले चाहिँ प्रतिशोधको राजनीति त गरेको होइन?
तपाईँको यदि त्यो सरकारले त्यस्तो गर्थेन भने आज यो स्थिति चाहिँ आउँथेन नि त। तानाशाही प्रविधि त कसले गरेको तपाईँहरूलाई, मिडियाहरूलाई, हामी नेपाली जनताहरूलाई थाहा छ त। मान्छे मार्न पाइन्छ, मान्छे मारिदिने, कुकुर मार्दा जनावर मार्दा केस लाग्छ, थाहा छ। जङ्गलमा हिँड्दा त्यो बाटो हिँड्दाखेरि